हजुर नमस्कार गरेछु। हामी सबैजना आज के छ कि कोरोनावाला विशेष छ तो सरकार सब लकडाउन गर्नुभएछ, राम्रो छ। सडकमै मान्छेहरू गइरहेको छैन, जो पनि गएपछि ऊ लाठा खान्छ। पुलिस भनेछ कि तपाईँ नआऊ, आएपछि हामी बजाउँछु। पुलिसको पनि काम आइरहेछ, ठिक छ, दुःखको खबर हो। तर पनि मान्छेहरू के छ कि घरमा बसेछ, बस्ने मान्छे बसेछ, नबस्नेको रमाइलो पनि हेर्नु मन लाग्छ कि सडकमा कति मान्छे आयो, त्यसलाई बहुत रहर लागेछ, जान्छ, हेरिरहेछ, थोडा थोडा लौरा खान्छ। पुलिसको राम्रो काम हो, सरकार सब गम्भीर भएर लाग्नु भएछ। घरमै बस्ने मान्छे लुगावाना धोएछ, नुहाएछ। हामी पनि आज नुहाएछु धेरै दिनमा, हामी महिनामा त्यस्तै हो, 25-28 दिनमै नुहाउँछ, नत्र जिउमा गाह्रो हुन्छ। ठिक छ, घाम लागेको राम्रो छ। हामी काठमाडौँमा नजरबन्द जस्तो भइरहेछु। त हामी आज गाउँको महत्त्व कति छ के छ यो बताउन गइरहेछु। तपाईँ सबलाई थाहा छ कि ठिक छ, गाउँ राम्रो हो। सहरमा घर भएको मान्छे गाउँमा मेरो पनि छ धम्की लाउँछ, गाउँमा गएपछि काठमाडौँमा यति छ धम्की लाउँछ। यो चलेको नियम हो कि सबैलाई थाहा छ। जहाँ पनि मान्छेको विशेषता छ, आनी बानी छ, सानातिना कुरा गरेपछि हेप्छ, ठुला गर्नुपर्छ, धम्कीको कुरा हो। हाम्रो कुरा के हो कि गाउँको महत्त्व कति हो त्यो हामी बताइरहेछु, ठिक छ। त चाडबाड आउँछ, गाउँ जान्छ, कम्तीमै वर्ष दिनमा जाने हो, दसैँमा जाने हो। तर यो कोरोना लगाएछ, मान्छेहरू काम छैन, गयो गाउँ, ठिक छ। चाडबाडमै घर जान्छ, गाउँ जान्छ। महामारी आउँछ, गाउँ जान्छ। भुइँचालो आउँछ, गाउँ जान्छ। कोरोना आयो त गाउँ गयो। हेर्नु गाउँको महत्त्व, ठिक छ, यो हो। अब काठमाडौँवाला मान्छे पुरानोवाला घर छ, गाउँमा केही छैन, त्यसको अलिक समस्या छ, हामी त्यसको बारेमा पनि बोल्छौँ। के हुन्छ कि कोरोना भाइरस लगाउनु भएछ, सरकार पनि कर्फ्यू जस्तो एउटा बन्दी गरिदिएछ, सबै मान्छेहरू आफ्नो पसल बन्द सब गरेर कोठामै बसेछ, घरमै बस्नु भनेछ, बस्नु पनि पर्यो। त यो समयमा के गर्ने, हामी एउटा सोच्यौँ कि छतमा बस्छौँ, एउटा भिडियो कार्यक्रम गराइदिइहाल्छु। त छतमा आएछु। हामीलाई आज मन लागेछ गफ गर्न कि यो गाउँको महत्त्व कति हुन्छ आज बोल्छु हामी। कि कोही पनि मान्छे गाउँमा जान्छ भन्छ कि सहरमा मेरो यति घर छ कि जग्गा छ, त सहरमा बस्छ त्योभन्दा बढी लगाउँछ कि गाउँमा पनि छ। त जहाँ भए पनि उसलाई यो छैन कि गफ मात्रै लगाइहालौँ, म धनी छु त राम्रो छु, यो भन्छ, ठिक छ। त हाम्रो कुरा के छ कि गाउँमा चाडबाड आउँछ, गाउँमै जान्छ, कोही समस्या पर्छ उहाँ जान्छ, महामारी आउँछ वहीँ जान्छ, कोरोना आयो त गयो। अहिले हेर्नु काठमाडौँ पुरा खाली गरेछ, सडकमा केही छैन, त नहुनु ठिक छ। त तब पनि के गरेछ कि समस्या पर्यो त गाउँ चलिहाल्यो, एउटा कुरा यो। दोस्रो कुरा के छ कि हामी गाउँको महत्त्व बताइरहेछ। त गाउँबाट आउँछ लोकल भाले आउँछ कि कुखुरा आउँछ, जो पनि आउँछ त्यो ठिक छ, त्यसमा पनि ठुलो धाक धम्की लाउँछ। गाउँको मह भन्छ, लोकलको भन्छ, राम्रो छ। घिउ भन्छ, ओरिजिनल घिउ भन्छ, यहाँ त ओरिजिनल पानेवाला छैन। दोस्रो कुरा रक्सीको कुरा गर्ने हो भने हाम्रो प्योर गाउँबाट रक्सी आएछ भन्छ, साथी बोलाउँछ, खिलाउँछ, कति राम्रो छ। हेर्नुहोस् गाउँको महत्त्व यति छ। यो त भयो एउटा कुरा। दोस्रो कुरा के छ, काठमाडौँमा बसेछ, ग्यासवाला भात खायो त उसलाई दिगदार भएछ कि सोध्छ दाउरावाला भात खान्छु, दाउरामा पकाएको कति मिठो हुन्छ भन्छ, गाउँतिरै जान्छ। ढिँडो कहाँ चाहिँ आउँछ, काठमाडौँ त कोदो फल्नुहुन्न, गाउँमै जान्छ अथवा गाउँको पिठो मगाएर खाए पनि घिउ त्यो ढिँडो हुन्छ न, त्यो पनि मिठो हुन्छ, गाउँमै फल्यो। अर्को कुरा, फिल्म बनाउनुहुन्छ कहाँ जान्छ मान्छे, डाँडा पाखा जान्छ, गाउँ जान्छ। हिमालको सिन देखाउनु कति मजा हुन्छ हजुर, त्यसको लागि पनि गाउँमै जान्छ। फोटा खिच्न हामी कुरा गरेछु कि काठमाडौँ तराई से पहाड गएको मान्छे त्यो पहाडमा म यति फोटो खिलाउँछु कि खिचाउँछु कि डाँडामा बस्छ, फोटो खिचाउँछ, उसलाई कति कहाँ कहाँ पुगे जस्तो लाग्छ पहाडको, त्यति डाँडा देख्छ। त्यो के हो, गाउँ हो। तर गाउँमा बस्दा बस्दा मान्छे के गरेछ, बाँदर लखेट्दा लखेट्दा त्यो गाउँ उसलाई दिगदार भएछ। त्यो फोटोको कोही मतलब छैन, उहाँ बस्नेलाई जानेलाई त महत्त्व भइहाल्यो। यति महत्त्व छ कि गाउँको। यति मात्रै होइन, हामी फेरि भन्छु सुन्नु, जे पनि हुन्छ गाउँको राम्रो हुन्छ, गाउँको मिठो हुन्छ, लोकल भन्छ, अहिलेसम्म पनि गाउँमा लोकल छ, कोही मिसावट छैन भन्छ नि। त्यसो भएर गाउँको यो कुरा सुन्नु कि अर्को कुरा भन्न लागेछु। मार्सी चामल कहाँको थियो? वहीँको थियो न, जुम्लाको गाउँको। हेप्ने गाउँले भनेर हेप्ने, यस्तो कुरा हो।
हजुर महको कुरा छ, मह के छ कि गाउँको लोकल मह हुन्छ, राम्रो हुन्छ, त्यो गाउँको फलफुल खाएको मौरी ल्याएको हुन्छ। तराईमा मह पाउँछ, त्यो सखर चिनी खिलाउँछ, राम्रो हुँदैन। पहाडको मह राम्रो हुन्छ। अब तपाईँ कोही पनि गाउँको महत्त्व बताइरहेछु, काठमाडौँ आउनुहोस्, गाउँको मह दिनु, घिउ दिनु, त रक्सी पनि एक बोतल ल्याइदिनु हुन्छ, तपाईँ ठिक छ, त्यो दिनु, काठमाडौँ घरवालालाई दिनु, त आफ्नै मान्छे छ सम्झिनु तपाईँ, नाताको राम्रो आफ्नै नजिकको मान्छे छ, तपाईँ बस्ने गरी आउनुभएछ, त्यो दिनु, ऊ के भन्छ ठिक छ यो ल्याइदिनु हामी खान्छु। तर तपाईँ सोच्नु कि यो मान्छे हामीलाई कुनै सहयोग गर्दैन, त्यसले भन्छ कि बाबु सामान ल्याइदिनु भएछ ठिक छ, अनि खानेको लागि अन्त जानु, बस्नेको लागि अन्त जानु, केही समस्या पर्यो भने म जुन पनि समस्या गर्छु समाधान गरिदिन्छु भन्छ। त्यस्तो मेरो मतलब के छ कि कोही पनि काठमाडौँवालालाई ल्याएर कोही सामान दिएपछि तपाईँलाई ऊ जे पनि सहयोग गर्न सक्छ, मात्रै खाने बस्ने तपाईँ अन्त जानु, फोन नगर्नु, परेको जुन पनि समस्या ऊ समाधान गर्छ। यो मेरो कुरा हो। हामी गाउँको अरू बताइरहेछ के छ कि पोहोर ऋषि धमला दाजु सोध्नु भएछ क्वेसन, दुईटा नेता राख्नु भएछ, एउटा मन्त्री छ अर्को पूर्व मन्त्री छ। त्यो भनेछ गाउँ कि सहर यताउता कुरा गर्दा गर्दै काङ्ग्रेसको छ कम्युनिस्टको छ, यो सिस्टम के हो कि कम्युनिस्टको धनी हुनु हुँदैन, काठमाडौँमा घर हुनु हुँदैन छ नि त, त्यो गाउँबाट आएको खाले हुन्छ। काङ्ग्रेस अलि पुरानो छ, उसको धनीमानी हुँदा केही पार्टीमा जनता पनि केही सोच्नुहुन्न। त ऊ भनेछ कि अलि डोमिनेट के गर्यो, त भन्यो कि मन्त्री, यो मन्त्री मलाई हेपेछ, गाउँले भनेर हेपेछ, मलाई हेप्ने, गाउँले भनेर हेप्ने, म जनतामै जाउँ भनेछ। पछि कङ्ग्रेसवाला मन्त्री पनि भन्यो कि हामी पनि हजुर गाउँबाट आएछु, तपाईँ यति ठुलो कुरा नगर्नु, गाउँको हामी पनि हो एकै हो। तब कुरा मिल्यो कि दुइटै गाउँबाट आएछ, यो गाउँको राम्रो कुरा छ। त एकता यस्तो हुन्छ, गाउँको मात्रै नभनौँ, अब सहरको हेर्नु के छ कि पानी आउँदैन, पानी नआए पनि राम्रो छ, ठिक छ, बत्ती भयो, पानी भयो, फोहोर पनि ननिस्किए पनि ठिक छ, फोहोर पानी बत्ती इन्टरनेट यो दुनियाँ सब घरबेटीलाई पैसा तिर्नै पर्छ, सबैको लिन्छ, त्यो पनि ठिकै भयो। त के छ कि महिना मरेको बिहान 4 बजे कोठामा आउँछ सबै घरबेटी, यो पनि एकता हो, राम्रो छ यो पनि। त गाउँको पनि एकता, सहरको पनि एकता, यो सबैतिर सिस्टम एकै छ। हाम्रो कुरा यही हो। मान्छे ग्यासमा भात खाइरहेछ, त्यसलाई दिगदार लाग्छ कि दाउरावाला भात खाउँ, लोकलवाला खाउँ, राम्रो हो। कहिलेकाहीँ फ्रेस हुनेकै नाममा हेर्नु, पहाड चढ्छ गाउँ जान्छ, त्यो पनि परिवार लिएर गाडीवाला मान्छे छ त्यो जान्छ, लोकलवाला सामान दाउरामा पकाएको भात खानुहुन्छ त मिठो हुन्छ भन्छ, यस्तो सोचेर त्यो पनि गाउँै गयो, गाउँकै महत्त्व भयो। त फिल्म बनाउनेवाला के छ, यहाँ त सधैँ आफू जो पनि सधैँ देखेको सिन त्यसलाई राम्रो लाग्दैन, हामीलाई त त्यहाँ देखिरहेछु त्यो के हो, सन सिटी हो कि के हो, बिल्डिङवाला छ, यस्तो राम्रो छ, हामी लोकल प्योर सामान गाउँमै छ। यस्तो हुन्छ कि गाउँको महत्त्व बढी छ न, मान्छे बुझिरहेको छैन। रुखबोट बिरुवा छ, अर्ग्यानिक हावा छ, पिपल रुख छ, हजुर सबै राम्रो छ, यो गाउँको महत्त्व बताएको। हामीहरू यो के कुरा गर्ने कि परार पोहोर हो, त्यो हाम्रो ठुलो मान्छे हुन्छ नि, त्यो जुम्लावाला मार्सी चामल खाएको थियो, त्यो कहाँबाट आयो हजुर? मार्सीवाला पनि गाउँकै छ। तब भन्छ कि हामीलाई गाउँले भनेर हेप्ने, हेप्न मिल्छ, दुई तिहाईलाई हेप्ने भने यस्तै हो क्या यो, गाउँलेलाई हेप्ने, पाखे भनेर हेप्ने हो। त्यही भएर कसैलाई कहिल्यै कसैले नहेपौँ, कोही पनि मान्छे कसैका लागि कहिल्यै पनि सधैँ गतिलो र असल भइरहन सक्दैन, तर गाउँलेलाई हेप्नु हुँदैन रहेछ भन्ने कुरा यस प्रमाणित भएको छ हजुर।